मा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
अन्तर्राष्ट्रिय नारी दिवस महिलाहरू जागरुक सम्बन्धी दिवस हो। यो आज हामीले मार्च 8 यो अङ्ग्रेजी महिनामा मनाउने भएर हाम्रो ब्यानरमा पनि हामीले मार्च 8 भनेर उल्लेख गरेको छ। प्रत्येक वर्षको मार्च 8 गते यो दिवस मनाइनेछ। यो एउटा राजनीतिक तौरबाट सुरु भएको हो। त्यसै गरी यसको संयुक्त राज्य अमेरिकाबाट 1909मा सर्वप्रथम नारी दिवस भनेर आयोजना गरिएको थियो र उहाँको एउटा पार्टीले 1908मा अन्तर्राष्ट्रिय महिला कपडाको उद्योगमा काम गर्ने महिलाहरूले आन्दोलन गरेर यसलाई सशक्त रूपमा महिलाको आफ्नो हक र अधिकार दिलाउन पर्छ भन्ने उद्देश्यले अमेरिका हुँदै यसमा 1910मा सोललिस्ट इन्टरनेसनल कोपनहेगनको सम्मेलनले, विश्वभरिको कोपनहेगनको सम्मेलनले यो दिवस मनाउने निर्णय गरेर मार्च 8 गते मनाउने भन्ने उद्देश्यले यो आज यो कार्यक्रम विश्वभर नै मनाइएको छ र आज 115औं दिवस मनाउन हामी गइरहेका छौँ। र हाम्रो देशमा पनि, हाम्रो देशको संविधानमा 2072 सालको संविधानमा पनि हाम्रो महिलाहरूलाई के के अधिकार दिने, कुन कुन अधिकार कानुनहरू कस्तो दिने भनेर हाम्रो कानुनमै 2072 सालको संविधानमै उल्लेख गरिएको छ। र हाम्रो 2072 सालको संविधानको धारा 38मा महिलाको हक भनेर चाहिँ सम्पूर्ण महिलाहरूले चाहिँ आफ्नो हक र अधिकारको विषयमा चाहिँ त्यसमा पनि उल्लेख गरिएको छ। र हाम्रो संविधानमा स्थानीय कार्यपालिका भनेर उल्लेख गरिएको छ। स्थानीय कार्यपालिकामा हाम्रो एउटा गाउँपालिका रहनेछ। गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष हुनेछ। अध्यक्ष र उपाध्यक्षमा एउटा एउटा पार्टीले एउटा महिला पुरुष अध्यक्ष उठाएको छ भने महिला उपाध्यक्ष उठाउने, त्यसरी लिङ्गको आधारमा पनि स्थानीय सरकार सञ्चालन ऐनमा पनि त्यो उल्लेख गरिएको छ। र प्रत्येक वडामा दुईवटा महिलामा एकवटा महिला दलित सदस्य र एउटा खुल्ला जुन जातको पनि आउन सक्ने महिलालाई वडा सदस्य दिनुपर्छ भनेर हाम्रो 2072 सालको कानुनमा उल्लेख भएर आज चाहिँ मञ्चमा तपाईँहरूले हाम्रो सहिद लखन गाउँपालिका, जिल्ला समन्वय समिति गोर्खा र हाम्रो माननीय सांसद सबै महिलाहरू मञ्चमा व्यासीन गर्नुभएको छ। यो हाम्रो 2072 सालको संविधानमा कानुनमा उल्लेख अनुसार चाहिँ आज हामी यसरी मञ्चमा पनि सम्पूर्ण महिलाहरू हामीले प्राप्त गरेका छौँ। र यो थोरै कुरा हाम्रो देशको पनि थोरै कुरा कानुनहरूको कुरा हजुरहरूलाई जानकारी गराउँदै अब हजुरहरूलाई म हाम्रो ढिला नगरी हाम्रो नृत्य प्रतियोगितातर्फ जान चाहन्छु। नृत्य प्रतियोगिता हुनेछ। नृत्य प्रतियोगितामा मूल्याङ्कनकर्ता हाम्रो नामजुङ जनशक्ति माविका शिक्षिका प्रमिला विकजीको नेतृत्वमा हाम्रो 3 सदस्यीय मूल्याङ्कनकर्ता रहेका छन्। उहाँहरूको मूल्याङ्कनले हाम्रो यो 8वटा सहकारी, 6वटा सहकारी, 2वटा सिएलसी गरेर हाम्रो 8वटा समूह रहेको छ। 8वटा समूहहरूकोबाट हामीले प्रथम, दोस्रो, तेस्रो र सान्त्वना 4वटा हामीले मूल्याङ्कन गरेर छुट्याउनेछौँ।
प्रगतिको पाइला सबैलाई छ शुभकामना भन्ने हाम्रो गीतको बोल छ। कृपया धैर्य गरेर हेरिदिनु होला।
चाहिँ एउटा अन्तर्राष्ट्रिय श्रमिक महिलाहरूको यो उत्सव, विशेष गरी परिवर्तन चाहने महिलाहरू र उत्पीडित महिलाहरू, जबकि महिलाहरूको चाहिँ एउटा उत्सवको दिनको रूपमा आज यो 8 मार्चलाई हामीले मनाउन थालेका छौँ। र यो अमेरिकाको सिकागो सहरबाट 1908बाट सुरु भएको यो एउटा आन्दोलन हो। त्यति बेला कपडा कारखानामा काम गर्ने महिला मजदुरहरूले त्यति बेला महिलाहरूको विरुद्धमा भएको असमानता र महिलाहरूले बेहोर्नु परेका सबै चिजहरू, समान समयको समान ज्याला, समान कामको समान ज्याला र महिलाहरूको बच्चाहरूको मातृ शिशुको चाहिँ स्तनपान गराउने कक्षदेखि लिएर थुप्रै एजेन्डाहरूमा चाहिँ त्यति बेला महिलाहरूले विद्रोह गरेको दिन हो आज। र त्यहाँको महिलाहरूले चाहिँ अमेरिकाको सिकागो सहरबाट सुरु गरेको यो एउटा विद्रोहको दिन हो र स्पेसली मजदुर महिलाहरूले विद्रोह गरेको दिन हो आज। मजदुर महिलाहरूले विद्रोह गरेको दिनलाई चाहिँ यसरी नै अब पछि हेर्दै जाँदाखेरि 1911मा पेरिसमा त्यसको अर्को एउटा ठुलो सम्मेलन भयो र ठुलो विद्रोह गरे महिलाहरूले र त्यो विद्रोहबाट त्यति बेलाका पेरिसका शासकहरूले चाहिँ त्यो महिलाको विद्रोहमा झुकेर उनीहरूले महिलाहरूसँग त्यो आन्दोलनसँग सम्झौता गर्नुपर्ने र केही सहमति गर्नुपर्ने स्थिति त्यति बेला महिला दिदीबहिनीहरूले बनाउनु भएको थियो। र त्यो निरन्तर रूपमा दर्जनौँ पटक चाहिँ सङ्घर्ष भएका र सम्मेलन भएका, अन्तर्राष्ट्रिय सम्मेलन भएका इतिहासहरू यसको भेट्न सकिन्छ। त्यस्तै गरेर 1975बाट संयुक्त राष्ट्रसङ्घले जब विश्वभरि नै महिलाहरूको चाहिँ यो 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने भनेर एउटा अनुमति दियो। त्यसपछि नेपाल हुँदै हाम्रो प्रमुख अतिथिज्यूले राख्नुहुनेछ पछि यसलाई विस्तृत रूपमा, र नेपालमा पनि त्यसलाई मनाउन थालियो। र खास गरी यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्ने बित्तिकै एउटा मजदुरहरूको उत्सव हो र महिलाहरूको उत्सव हो। यो महिलाहरू कसरी मजदुर पर्छौँ हामी भन्दाखेरि कुनै न कुनै सेक्टरको मजदुर हो हामीहरू, कुनै न कुनै क्षेत्रको मजदुर हो हामीहरू। एउटा घरमा काम गर्ने महिला पनि त्यो घरको मजदुर हो, एउटा अफिसमा काम गर्ने महिलाहरूले पनि उसको चाहिँ एउटा सेक्टरको त्यो मजदुरी हो। त्यो भए हुनाले यो महिलाहरूलाई यो एउटा अनिवार्य चिज जस्तो, एउटा उत्सव जस्तो, 8 मार्च चाहिँ एउटा उत्सव जस्तो हामीले यसलाई स्थापित गर्दै नेपालमा पनि लैराखेका छौँ। मार्चको चाहिँ भव्य शुभकामना, तपाईँहरूको जीवनमा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमयमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
महिला बचत तथा ऋण सहकारी संस्थाबाट सानो नाटकीय भजन लिएर प्रस्तुत भएका छौँ, स्वीकार्नुहोला। हे हे राम, हे अघि बढौँ हामी हक अधिकार लिनलाई, अघि बढौँ हामी हक अधिकार लिनलाई। हे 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 राम, हे आधा आकाश पुरुष हो आधा आकाश नारी, ए फरक छैन यी दुवैमा, हामी बराबरी हक अधिकार लिनलाई अघि बढौँ हामी हक अधिकार लिनलाई।
प्रथमत नारी 1 नम्बरदेखि 9 नम्बरसम्म सम्मानको भारी। आज तपाईहरू 115औं दिवसको पावन अवसरलाई सफल पार्नको निम्ति विभिन्न ठाउँबाट विभिन्न निकायबाट यहाँ उपस्थित हुनुभएकोमा फेरि पनि यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यहाँ तपाईँहरूलाई हाम्रो गाउँपालिका सहिद लखन गाउँपालिकाले विगतका वर्षदेखि तपाईँहरूलाई मनोरञ्जन सभ्य र भव्यका साथ मनोरञ्जन दिँदै आइरहेको छ। यो कार्यक्रम हामीले निरन्तर दिइरहेको छ। नारी भनेको के हो, नारी दिवसको उद्देश्य के हो, यो कहिलेदेखि सुरु भयो, तपाईँहरूले केही पूर्ववक्ताको मुखबाट पनि तपाईँहरूले सुनिसक्नुभयो र केही तपाईँहरूले नृत्यबाट नै तपाईँहरूले सुनिसक्नुभयो, गीतबाट, र तपाईँले महसुस अवश्य पनि तपाईँले बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ। त्यसै कारणले तपाईँहरूलाई हाम्रो कुरा सुन्नुभन्दा पनि तपाईँहरूलाई नाच्न र गाउनमा उत्कृष्ट हुनुभएको छ, तपाईँहरू उकुस मुकुस हुनुभएको छ, विश्वास छ अवश्य पनि तपाईँहरूले आफ्नो प्रतिभालाई अवश्य पनि यस ठाउँमा प्रस्तुत गर्नेछ भन्ने भन्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै हल्ला नगरिकन सभ्य र भव्यको साथ सुनेर साथ दिनुहुनेछ भन्ने आशा राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
आज यो महिलाहरूको स्वतन्त्रता र समानताको पाएको दिन जुन यो कार्यक्रममा हामी उपस्थित भएका छौँ, आज यो स्वतन्त्रताको एउटा प्रतीक पनि हो र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यो कार्यक्रमको अवसरमा म जुन आगामी दिनहरूमा पनि महिलाको हक अधिकार अझ सुनिश्चित र महिलाहरूले गर्नुपर्ने कार्यहरू अझ अगाडि रूपमा बढेर जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यो कार्यक्रममा मनोरञ्जनको कार्यक्रम छ। सहिद लखन गाउँपालिकाले विभिन्न चरणमा कार्यक्रमहरू गर्दै आइरहेको छ। पहिला सहिद लखन गाउँपालिकाले वडागत रूपमा चाहिँ कार्यक्रमहरू गाउँ कार्यपालिकाले निर्णय गरेर वडा वडामा कार्यक्रमहरू मनाउने गरेको थियो। यो वर्ष चाहिँ सहिद लखन गाउँपालिकाले निर्णय अनुसार सबै वडाका महिला दिदीबहिनीहरूलाई गाउँपालिकामा जुन यो कार्यक्रम गर्न गइरहेको छ, यो कार्यक्रममा विभिन्न ठाउँबाट आउनु भएको छ र यो कार्यक्रमलाई सफल बनाउन जुन तपाईँहरूले योगदान गर्नुभएको छ, यो गाउँ कार्यपालिकाको तर्फबाट पनि म तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। विशेष गरी सहिद लखन गाउँपालिकाले पछिल्लो समय जुन स्थानीय तह जुन आइसके पछाडि महिलाको हक अधिकारको निमित्त र महिलालाई अगाडि बढाउनको निमित्त विभिन्न योजना कार्यक्रमहरू नीतिहरू बनाएको छ। त्यही अन्तर्गत त्यहीमा रहेर सहिद लखन गाउँपालिकाले विभिन्न कार्यक्रमहरू गरिराखेको छ र विशेष गरी जुन यो कार्यक्रममा आज सबै महिला दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, म के अनुरोध गर्न चाहन्छु भने हाम्रो तपाईँहरूसँगै महिला जनप्रतिनिधि के अरे साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू नजिक रहेर समन्वय गरेर प्रत्येक वडा कार्यालयहरूमा समन्वय गरेर गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ। त्यो कार्यक्रमहरूमा सरिक भइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै गाउँपालिकाबाट सूचनाहरू प्रवाह भएको हुन्छ, वडाहरूबाट सूचना प्रवाह भएको हुन्छ विभिन्न कार्यक्रममा, तर त्यहाँ महिलाको सहभागिता कम हुन्छ। तर नीति कार्यक्रमले महिलाहरूलाई चाहिँ प्रमुख मानेर विभिन्न कार्यक्रमहरूको सूचना प्रवाह गरेको हुन्छ, तर त्यही कार्यक्रममा पनि महिलाहरूको सहभागिता कम भएको हुनाले म यस कार्यक्रमबाटै के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आफ्नो हक अधिकारका निमित्त र आफूले पाउनुपर्ने सुविधाबाट वञ्चित नहुनको निमित्त पनि म सबै महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अहिले प्रत्येक वडाबाट हाम्रो गाउँपालिकामा हामीले सल्लाह गरेर अहिले हामीले एउटा कार्यक्रमहरू महिला दिदीबहिनीहरूको समूहहरूलाई एउटा सूचना जारी गरेको छ। यो सूचना हामीले महिला समूहहरू सूचीकृत गर्ने भनेर हामीले फागुनमा माघ 29 गतेको कार्यक्रममा एउटा 18वटा समूहहरूलाई सामग्रीहरू हस्तान्तरण गरेर त्यही कार्यक्रम प्रस्ताव गर्न फेरि हामीले सबै वडाहरूमा चाहिँ सूचना जारी गरेका छौँ। त्यो सूचनामा सहभागी भइदिनु हुन सबै महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो सूचीकृत गर्ने हो, त्यो कार्यक्रम प्रस्ताव गर्नको निमित्त सहयोग गरिदिनको निमित्त नि अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
दिदी आउन बहिनी आउन भेदभाव मुक्त बालिका बनाउन। दिदी आउन बहिनी आउन भेदभाव मुक्त बालिका बनाउन। भेदभाव मुक्त बालिका बनाउन। उद्यमशील कृषक महिला हिँडा
सम्पूर्ण समूहका महिला दिदीबहिनीहरूलाई नमस्कार। हाम्रो गीतको बोल छ नारी अधिकार र कर्तव्य। हामीले अधिकार मात्र खोजेर हुन्न, कर्तव्य पनि पुरा गर्न सक्नुपर्छ भन्ने खालको हामीले गीतको बोल ल्याएका छौँ। नारी दिवस मनाउन आएको, नारी दिवस मनाउन आएको, सबैजना खैरुङमा भेट भएको। नारी दिवस मनाउन आएको, सबैजना खैरुङमा भेट भएको, सबैजना खैरुङमा भेट भएको। रातो साडी चिटिक्क पारी, रातो साडी चिटिक्क पारेर, सबलाई सम्मान नमस्कार गरेर, नारी चिटिक्क पारेर, सबलाई सम्मान नमस्कार गरेर, नारी दिवस मनाउन आएको, सबैजना खैरुङमा भेट भएको। नारी दिवस मनाउन आएको, सबैजना खैरुङमा भेट भएको, सबैजना खैरुङमा भेट भएको। हामी महिला हामी घर चलाउने, हामी महिला हामी घर चलाउने, अन्यायमा परी मन जलाउने। नारी महिला हामी घर चलाउने, अन्यायमा परी मन जलाउने। नारी दिवस मनाउन आएको, सबैजना खैरुङमा भेट भएको। नारी दिवस मनाउन आएको, सबैजना खैरुङमा भेट भएको, सबैजना खैरुङमा भेट भएको। हाम्रो पनि नहोस् है खोटा, हाम्रो पनि नहोस् है खोटा, नखाऊ जाँड रक्सी र चुरोट। हाम्रो पनि नहोस् है खोटा, नखाऊ जाँड रक्सी र चुरोट। नारी दिवस मनाउन आएको, सबैजना खैरुङमा भेट भएको। नारी दिवस मनाउन आएको, सबैजना खैरुङमा भेट भएको। पति विदेश समुद्र गर्दैछौँ कुरा नारी हकको गर्दैछौँ कुरा, हामी महिला एक हौँ है हजुर। नारी हकको गर्दैछौँ कुरा, हामी महिला एक हौँ है हजुर। नारी दिवस मनाउन आएको सबैजना खैरुङमा भेट भएको। नारी दिवस मनाउन आएको सबैजना खैरुङमा भेट भएको, सबैजना खैरुङमा भेट भएको। हामी धरती हामी नै संसार, हामी धरती हामी नै संसार, गर्छौँ कुरा समय अनुसार। हामी धरती हामी नै संसार, गर्छौँ कुरा समय अनुसार। नारी दिवस मनाउन आएको सबैजना खैरुङमा भेट भएको। नारी दिवस मनाउन आएको सबैजना खैरुङमा भेट भएको, सबैजना खैरुङमा भेट भएको। कोहीलाई पर्दा भव्य तबे, कोहीलाई पर्दा भव्य तबे, लिन्छौ हक सम्झेर कर्तव्य। कोहीलाई पर्दा भव्य तबे, लिन्छौ हक सम्झेर कर्तव्य। नारी दिवस मनाउन आएको सबैजना खैरुङमा भेट भएको। नारी दिवस मनाउन आएको सबैजना खैरुङमा भेट भएको। नारी खैरुङमा भेट भएको, सबैजना खैरुङमा भेट भएको। हस्त नमस्ते।
हाम्रो सहिद लखन गाउँपालिका भित्रका 6वटा सहकारी, 2वटा सिएलसी र वडा नम्बर 8 को एउटा गरेर हामीले 9वटा समूहलाई प्रतिस्पर्धा गर्ने भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ।
आज यो हाम्रो दिवस मात्रै नभएर महिला हिंसा, हत्या र हामीबीच हुने विभेद, अन्याय, अत्याचारलाई निरन्तर सङ्घर्षको प्रतिज्ञा गर्ने यात्राको दिन पनि हो यो आज। र यो यात्रालाई जारी राख्न तपाईँ हामी यहाँ सबैजना उपस्थित भएका छौँ र अझै पनि हामीले मुक्ति पाएका छैनौँ। अझ हामीले धेरै कुरामा मतभेदहरू छन्, हामी धेरै कुरामा अगाडि बढ्नुपर्छ र हामी धेरै अधिकारको प्राप्तिका लागि हामी धेरै सङ्घर्ष गर्नु बाँकी नै छ। त्यसकारण दिदीबहिनीहरू यहाँ
115औं अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका सामाजिक मन्त्रालय तथा गण्डकी प्रदेश सभासद माननीय सभासद सुशीला सिंहखडाज्यू, यसै कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका गोर्खा जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, वडा नम्बर 7 र वडा नम्बर 1 का वडा नम्बर 2 का वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र कार्यक्रममा उपस्थित अतिथिको रूपमा पाल्नुभएका अन्य सङ्घ क्रान्तिकारी महिला सङ्घका केन्द्रीय सदस्यज्यू र विभिन्न समूहबाट पाल्नुभएका प्रमुख या प्रतिनिधिज्यू, पत्रकार मित्र र प्रहरी प्रमुख लगायत यहाँ उपस्थित यो कार्यक्रम भव्य र सभ्यको सफल पार्नका लागि आउनुभएका महिला तथा दिदीबहिनीहरूमा सहिद लखन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। महिला अधिकार तथा लैङ्गिक समानताको पूर्ण प्राप्तिका लागि हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाइन्छ। महिलाहरूलाई जागरुक बनाउने, महिला सशक्तिकरण अभिवृद्धि गर्ने, लैङ्गिक समानता र हिंसाजन्य क्रियाकलापको निर्मूल गर्ने उद्देश्यले हामी गाउँपालिकाले अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम सञ्चालन गर्छौँ। हामी गाउँपालिकाले हरूलाई शिक्षित र आत्मनिर्भर बनाउने उद्देश्यले हरेक वर्ष महिला लक्षित आय आर्जन कार्यक्रम, सिप विकास तालिम, साक्षरता कक्षा सञ्चालन जस्ता कार्यक्रमहरू गर्दै आएका छौँ भने यो आर्थिक वर्षमा पनि हाम्रो महिला दिदीबहिनीहरूलाई नेतृत्व विकास, भाषण कला तालिम, एकल महिलाहरूलाई महिलाहरूलाई मकैको खोस्टाबाट ढकिया र चकटी बुन्ने तालिम, निगरानी समूहहरूलाई कानुनी सचेतना कार्यक्रम, लैङ्गिक हिंसा 16 दिने अभियान कार्यक्रम, उद्यमी महिलाहरूलाई महिला लक्षित पुँजी सहितको कार्यक्रम गरेका छौँ। र अन्तमा हाम्रो आफ्नो व्यस्तता बावजुद पनि हाम्रो कार्यक्रम भव्य र